क्षमता अनुसार तिमीहरूले एक्जाम दिन सक्छौ होला, तिमीहरू अब्बल छौ होला, तिमीहरू पढाइमा पनि जान्ने छौ होला है। तर तिमीहरू जस्तै क्षमता भएको सबैजना हुँदैनन् क्या। यदि तिमीहरू जस्तै क्षमता भएको सबै हुने भए नि कोही डक्टर, कोही पाइलट, कोही इन्जिनियर, कोही खलासी हुँदैन थियो क्या। सबै डक्टर हुन्थे, सबै डक्टर हुन्थे क्या। तेरो जस्तै क्षमता, तेरो जस्तै बुद्धि, तेरो जस्तै भएको भए सबै डक्टर हुन्थे। त्यही भएर एउटा कुरो के बुझ भने यदि त साँच्चीकै जान्ने, साँच्चीकै बुझ्ने, साँच्चीकै सक्षम छस् भने नि व्यवहारिक रूपमा हो क्या, व्यवहारिक रूपमा एउटा भित्री मनबाट हो के अरू पनि छन् त, अरूको के छ कुरा, अरूको पीडा के छ। जबसम्म तैँले अरूको पीडा अरूको कुरा बुझ्न सक्दैनस् तबसम्म त त्यो सक्षम भएको पनि काम छैन क्या। व्यवहारिक रूपमा हुनु पऱ्यो क्या, पढाइ मात्रै भएर हुँदैन। त्यही भएर अर्को कुरो के पनि बुझ भने पहिलेको सामान्य अवस्थामा शुद्ध मार्कसिट आफ्नो रिजल्ट कमायो भने धेरैले सुसाइड गर्थे, धेरैले सुसाइड गर्थे। झन् अहिलेको अवस्थामा त सरकारले एकचोटि कक्षा 11का विद्यार्थीहरूलाई त सुरुमा एक्जाम के अरे हुन्छ, फेरि हुँदैन, फेरि हुन्छ भन्यो। झन् त्यो यस्तो झुक्काउँदा त अहिले अब कतिपय विद्यार्थीहरू यति डरले पछि अब फेरि हुन्छ भन्दा यति डरले, यति डरमा छन् कि अब तिमीहरूले जतिसुकै एक महिनाको टाइम दिए पनि, पढ्नलाई दिए पनि उनीहरूलाई त्यो डरले नै त्यो पढेको कुरा दिमागमा बस्दैन क्या, बस्दैन। भनेपछि यति अब फेरि पनि त्यो फ्यामिलीको प्रेसर, फ्यामिलीको प्रब्लम भनौँ न, मार्कसिट आफ्नो रिजल्ट कम आयो भनेर फेरि पनि सुसाइड भयो, सुसाइड गर्यो भने त्यसको जिम्मा को लिने? सरकार लिन्छ कि तिमीहरू अहिले एक्जाम लिनुपर्छ, एक्जाम हुनुपर्छ भन्ने तिमीहरू लिन्छौ? को लिन्छ? त्यही भएर अर्को कुरो के पनि बुझ भने यदि सरकार तँलाई साँच्चीकै हाम्रो भविष्यको चिन्ता, हाम्रो भविष्यको बारेमा तैँले सोचेको होस् भने नि सबभन्दा सुरुमा हामीले त्यो पाएको सर्टिफिकेटको भ्यालु आफ्नो देशमा हुने बनाइदियो क्या, अरूको देशमा होइन। आज कति सर्टिफिकेट होल्डरहरू बाहिर छन्, शिक्षाबाट वञ्चित कति भएका छन् तिमीलाई थाहा छ? भरे पनि बाढी पहिरोले गर्दाखेरि अहिले कति बालबालिका शिक्षाबाट वञ्चित भएका छन् भने कति अहिले सक्षम छन् त एक्जाम दिनलाई। त्यही भएर तिमीहरू त्यतातिर जा क्या, त्यतातिर सोच। सबभन्दा सुरुमा त आफ्नो भविष्य आफ्नो देशमा हेर्न सक्ने वातावरण बनाइदिए, त्यो भ्यालु बनाइदिए सर्टिफिकेटको आफ्नै देशमा।